आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता तथा प्रखर वक्ता पुण्य गौतमजी, जो अहिले राजनीति शास्त्रमा पीएचडी को लागि तयारीमा जुटिरहनु भएको छ। उहाँलाई हामीले कार्यक्रममा निम्ताएका छौँ। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
सरकारले नयाँ मुलुकी ऐन भदौ 1 गतेदेखि लागू गर्दैछ, यसबारे के भन्नुहुन्छ तपाईँ?
तुषारले खान नसकेको हिउँदे बिरुवा जस्तो दह्रो खरो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा रहेको यो सरकार देश र जनताको निम्ति दिन रात मेहनत गरिरहेको छ। वास्तवमा विकास, समृद्धि, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो उभिरहेको काम गरिरहेको यो सरकार समृद्धि र विकासको संवाहक सरकार हो। यसले जनताको खाना, नाना र छाना, घाँस पास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको निम्ति कुनै पनि कसर बाँकी नराखिकन अगाडि बढ्ने प्रतिबद्धता र सङ्कल्प लिएको छ। र तपाईँलाई थाहा छ, सरकारले संविधानसँग बाजिने पुराना मुलुकी ऐन, पुराना ऐन कानुनलाई पनि संशोधन गर्नुपर्छ भन्ने मान्यतालाई दृढतापूर्वक अगाडि बढाइरहेको छ। र यति कुरो म तपाईँलाई भन्छु कि जङ्गबहादुरको पालाको अथवा पुराना मूल्य मान्यता रीतिरिवाजसँग मेल खाने पुरातनपन्थी रूढिवादी खालका मूल्य र मान्यताहरू ऐन कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने मान्यताको पक्षमा यो प्रगतिशील सरकार, यो देशभक्त सरकार मसक्क आँटेर अगाडि बढिसकेको छ। र तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि मुलुकी ऐन, पछिल्लो मुलुकी ऐन 2020लाई संशोधन गरेर नयाँ मुलुकी ऐन जसले नागरिकलाई सम्प्रभुता सत्ता बनाउनेवाला छ, नागरिकलाई बलियो बनाउने, सरकारलाई नागरिकको सेवकको रूपमा प्रस्तुत गर्ने गरी त्यो बाचा प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। र तपाईँलाई यति कुरो म स्पष्ट रूपमा भन्न चाहन्छु कि जस्तो नागरिकहरूको अधिकारको विषयमा अनि आधुनिक नियम कानुन र यो ग्लोबल दुनियाँमा फिट खाने खालका संवैधानिक र कानुनी प्रावधानलाई स्थापित गर्नको निम्ति नयाँ मुलुकी ऐन भदौ 1 गतेदेखि जारी गर्ने र त्यसलाई लागू गर्ने हामीले यो सरकारले सङ्कल्प बोकेको छ र यो सोह्रै आना जायज छ, स्तुत्य छ। र तपाईँलाई यति कुरो म स्पष्ट रूपमा भन्न चाहन्छु कि यो सम्भवामी युगे युगे भने जस्तो एउटा बाचा र सङ्कल्प बोकेर अगाडि बढिसकेपछि सरकारले देश र जनताको हित बाहेक अरू सबै कुरा भ्रम हो, व्यर्थ हो भन्ने कुरा सोचिरहेको छ। त्यसकारण अब 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने त्यस खालको त्रिकालदर्शी अथवा बीसी सरकारले जस्तो जादुको छडी घुमाएर रातारात परिवर्तन गरे जस्तै विकास र समृद्धिको मूल फुटाइहाल्ने त्यस खालको सरकारको यदि कसैले परिकल्पना गरेको छ भने त्यो स्वयं कल्पना हो। त्यस खालको जादुमय तरिकाको परिवर्तन भन्दा पनि परिवर्तनको निम्ति वैज्ञानिक तरिकाले प्रगतिशील ढङ्गले समाज विकासको क्रमलाई अध्ययन गरेर अगाडि बढ्नुपर्छ र त्यसको मर्म, भावना र मूल्यबोध सरकारले निश्चित रूपमा गरेको छ। र सरकार जनताको निम्ति, देशको निम्ति, इतिहासमा नयाँ छाप छोड्नको निम्ति प्रतिबद्ध छ र यस ढङ्गले अगाडि बढिरहेको छ।
के यस अगाडिको मुलुकी ऐन चाहिँ गलत थियो अथवा त्यसमा के कस्ता कुराहरू कमी थिए र अहिले कसरी संशोधन हुँदैछ नयाँ मुलुकी ऐन?
अब हेर्नुहोस्, मैले यस अगाडिका सरकार निकम्मा थिए, कामै लाग्दैन थिए, बेकम्मा थिए भनेर भन्नुभन्दा पनि इतिहासले उनीहरू के कस्ता थिए यस अगाडिका पनि सबै सरकारलाई एउटै हाँडीमा राखेर भोट्न मिल्दैन। मनमोहन अधिकारीको जस्तो प्रगतिशील सरकार पनि थियो, माधव नेपालज्यूले नेतृत्व गरेको सरकार पनि थियो, टङ्कप्रसाद आचार्यले नेतृत्व गरेको सरकारलाई पनि हामीले देखेका थियौँ। यस ढङ्गको जनपक्षीय प्रगतिशील देशभक्त सरकारको विषयमा हामीले मुक्त कण्ठले तारिफ गरिरहेका छौँ। तर अब यो साम्राज्यवादले खेलाएका छौडा जस्ता विदेशीको दलाली गर्नको निम्ति तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा घुँडा टेकेर तुम शरणम गरेर अनि यस ढङ्गले अगाडि बढेका पुराना सरकारहरूको विषयमा नेपाली जनताले राम्रैसँग बुझेका छन्, तिनीहरूलाई ठम्ब्याएका छन्। त्यसकारण ती सरकारलाई टाटा बाई बाई गरेर इतिहासको रङ्गमञ्चमा एउटा कुडा कर्कट जस्तो त्यही पछाडि छाडेर यो देशभक्त र वामपन्थी सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा रहेको यो सरकारलाई नेपाली जनताले रेड कार्पेट ओछ्याएर भोट मार्फत भोट खन्याएर सिंहदरबारमा पुर्याएका छन्। त्यसकारणले गर्दाखेरि महान नेपाली जनताहरूको यो प्रशंसनीय कदमलाई हामीले मुक्त कण्ठले तारिफ गर्नुपर्छ र हामीले के पनि कन्जुस्याइ गर्नु हुँदैन भने वास्तवमा सरकारले गरेका राम्रो कामहरूको हामीले तारिफ गर्नुपर्छ।
कमी कमजोरीहरू भयो भने आलोचना पनि गर्नुपर्छ, रचनात्मक आलोचना गर्नुपर्छ, ध्वंसात्मक होइन, विस्फोटक होइन। पड्किए जस्तो गर्ने, जे कुरोमा पनि खुनखुत्रो उतार्ने, भर्च्योट गर्ने, रातो मुख लगाउने, नारी खैँच्ने, यो काम पनि गलत हो। र यस ढङ्गको यो नकारात्मकताको उरुङबाट मुक्त भएर अगाडि बढ्नुपर्छ।
र अहिले काठमाडौँ लगायत सहर र गाउँले जीवन जुन गाउँलेहरूले विकासको प्रतिफल किन चाख्न नपाएको त?
अब हेर्नुहोस्, हामीले विकास र समृद्धिको काम अगाडि बढाउने जुन सङ्कल्प लिएका छौँ, वास्तवमा भन्ने हो भने अब तामा तुलसी यसको निम्ति भाग्नै परेन। तामा तुलसी नछोइकन, 33 कोटी देवता नभाकिकन सहज ढङ्गले जनताको बिचमा हामीले जो प्रतिबद्धता गरेका छौँ, विकास निर्माण गर्छौँ। काठमाडौँलाई हामी धुलोमान्डु बनाउँदैनौँ, हामी काठमाडौँलाई हिलोमान्डु बनाउँदैनौँ। यो झिङ्गापुर जस्तो होइन, सिङ्गापुर जस्तै। हुन त मैले मेटाफोरिक रूपमा यो कुरा तपाईँलाई निवेदन गरेँ, सिङ्गापुर जस्तै मुलुक बनाउँछौँ हामी नेपाललाई भनेर हामीले जो प्रतिबद्धता गरेका छौँ, सङ्कल्प गरेका छौँ, यो वामपन्थी सरकारले जुन ढङ्गको एउटा कमिटमेन्ट गरेको छ त्यसबाट आनका तान हामी ढल्कने वा कोल्टिने कुरा हुनै सक्दैन। हामी त्यसमा प्रतिबद्ध छौँ र हामीले त्यस ढङ्गले काम गरिरहेका छौँ। अलिकति ढिलासुस्ती कर्मचारी प्रशासनको लेङ्गरीको कारणले हामीले चाहे जस्तो काम नभएको होला, हामीमा पनि केही साथीहरूमा त्यस खालको अल्छीपन आएको होला। तर तपाईँले यति कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु कि मिडियामा स्टन्ट गर्ने गरी कुनै झकिझकाउ तरिकाले हामी प्रस्तुत हुने, कुनै क्याची कुरा बोल्ने र रातारात मिडिया स्टार हुने त्यस खालको यो सुपरस्टार चिन्तनबाट पनि हामी मुक्त छौँ। र कुनै धुन्धुकारीले जस्तो, हिजोको धुन्धुकारी शासकले जस्तो जनताको बिचमा सबै खाले बाचा बन्धन क्रिया कसम खाने तर वरको सिनको पर नभाँच्ने, बातबहादुर तरिकाले आफ्नो समय गुजार्ने त्यस ढङ्गको कुरामा पनि यो सरकारले पटक्कै विश्वास गर्दैन। र तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने वर्तमान सरकार भनेको सिमसारमा गाडिएको बाँसको किला जस्तो होइन, काला पत्थरमा ठोकिएको सतीसालको खम्बा जस्तो दह्रो खरो छ। त्यसकारण हामी न कसैसँग झुक्छौँ न काहीँ छुक्छौँ। त्यसकारणले गर्दाखेरि कमी कमजोरीहरूलाई हामी सच्याउँदै, धुलो टकटकाउँदै जनताको निम्ति, देशको निम्ति हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस्, कतिपय बेला जनताहरूले यस्ता बेवकुफहरूलाई पनि सत्तामा पुर्याएका छन् पहिला पहिला, जस्तो डाक्टर केआई सिंह जस्तो एउटा नालायक पात्रलाई पनि नेपालको राज्य सत्ताको शिरोमणि बनाइयो, प्रधानमन्त्री बनाइयो। र त्यो चाहिँ कस्तो भयो भने अब एउटा उखानलाई तपाईँ सम्झना गर्न सक्नुहुन्छ, छुचुन्द्राको टाउकोमा चमेलीको तेल भने जस्तो व्यर्थ भयो त्यो। कुनै मूल्य मान्यताको सरकार थिएन त्यो। वास्तवमा विस्तारवादी शक्तिको अगाडि जमला हात जोड्ने, तोम शरणम गर्ने, घोडा टेक्ने, गिडगिडाउने खालको सरकारको कुनै अस्तित्व हामीले परिकल्पना गरेका छैनौँ। अब हेर्नुहोस्, अनुहारमा फेयर एन्ड लभली दलेर मेकअप गरेर लाली पाउडर घसेर कुनै नायक नायिका पर्दामा आउँदा सुन्दर देखिन सक्छन्, तर राजनीतिक कर्मीले त्यो ढङ्गको खेलोबेलो गर्ने, त्यस खालको अभिनय गर्ने कुराले पनि जनतालाई भुलभुलैयामा राख्न सकिँदैन। त्यसकारण दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका जनताले सरकारले गरेका सबै कामहरूलाई माइक्रोस्कोप लगाएर सूक्ष्म दृष्टिले निहालिरहेका हुन्छन् भन्ने कुरा हामीले भुलेका छैनौँ। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, अब हेर्नुहोस्, नेपालको कर्मचारी प्रशासन र न्यायालयको जुन हरिबिजोग देखियो, सुनियोजित रूपमा यसलाई बदनाम गर्नको निम्ति केही तत्त्वहरूले खेलोमेलो गरेको पनि देखियो। मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो पूर्ववर्ती सरकारहरू आफै त महादेव उत्तानो टाङ कसले देला वर शैलीमा डङरङ्गै लडेका थिए। कर्मचारी प्रशासन र न्यायालय पनि बिचरा निमुखो निम्छरो जस्तो देखिनु स्वाभाविक थियो, तर यसपटक त्यो विडम्बना रहेन, दोहोरिँदैन। त्यो विडम्बनाको अन्त्य भएको छ। सरकार पनि सती साल जस्तो दह्रो खरो छ र जनता पनि वास्तवमा भन्ने हो भने एकदम सजग भएर, जागरुक भएर यो सरकारलाई निहालिरहेका छन्। र यति कुरो तपाईँले स्पष्ट रूपमा बुझ्नुपर्छ कि वास्तवमा भन्ने हो भने अब कुनै नारद खतिवडा वा मनोज गजुरेलले कुनै प्रधानमन्त्रीको क्यारिकेचर गरेर व्यङ्ग्यमा उडाउनु नपरोस्, उनीहरूलाई चुड्किलाको विषय बनाउनु नपरोस्, यस ढङ्गको युगको अन्त्य होस् भन्ने हामीले चाहेका छौँ। र वास्तवमा त्यसरी हामी अगाडि बढिरहेका छौँ। र काठमाडौँ उपत्यका हरियाली पूर्ण, स्वच्छ, निर्मल हुनुपर्छ। अब काठमाडौँ हराभरा हुनुपर्छ। काठमाडौँले विकासको प्रतिफल अझ बढी चाख्न पाउनुपर्छ। काठमाडौँ मात्रै होइन, देशका सबै गाउँपालिका र नगरपालिकाहरू सुसम्पन्न हुनुपर्छ, विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ। विश्वका सबै नगर र गाउँहरूको तुलनामा हाम्रा पनि नगर र गाउँहरूले इज्जतिलो ढङ्गले प्रतिस्पर्धा गर्ने आँट र औकात राख्नुपर्छ भन्ने पक्षमा यो सरकारले काम गरिरहेको छ र तपाईँ विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस्।
यो अहिले नयाँ शङ्कराचार्यको विवाद एकदम तातिएको छ बजारमा र विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो तातिएको छ। यो विवादबारे यसबारे केही बताइदिनुहोस् न।
अब हेर्नुहोस्, जसरी शासन प्रशासनमा दक्षता हासिल नगरेको कुनै पनि मानिस, लोकसेवा नलडिकन कुनै पनि मानिसले शाखा अधिकृतदेखि उपसचिव सचिवसम्म हुने कल्पना गर्न सक्दैन, मुख्य सचिव हुने त सपनामा पनि सोच्न सक्दैन। त्यसै गरी न्याय परिषदको सिफारिस बिना, न्याय सम्पादन बिना कुनै पनि पात्र न्यायाधीश हुन सक्दैन। त्यसै गरी शङ्कराचार्य हुने पनि एउटा सिस्टम छ, माध्यम छ। अब मैले यो विषयमा एकदम रहस्यदर्शी जसरी सबै कुरो पाटो पक्ष पहिल्याउन सक्छु भनेर मैले तपाईँलाई यसरी दाबी गरिरहेको छैन, छाती ठोकिरहेको छैन। तर मैले बुझेअनुसार सनातन वैदिक परम्परा, धर्म, 4 वेद, 18 पुराण र सबै हिसाबले शास्त्रास्त्रमा पारङ्गत भएको व्यक्ति मात्रै ब्रह्मचार्य धारण गरेको अनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त, तृष्णाबाट मुक्त, त्यस खालको सात्विक चिन्तन बोक्ने अनि वैराग्य धारण गरेको अनि जीवन र व्यवहारलाई पनि आध्यात्मिकतामा अनुवाद गरेको र हाम्रो वैदिक सनातन परम्पराको एउटा आदर्श प्रतीक हुन सक्ने व्यक्तित्व, त्यस खालको विद्वान, त्यस खालको आचरणमा बस्ने महान व्यक्तित्वले मात्रै शङ्कराचार्यको उपाधि प्राप्त गर्न सक्छ भनेर हामीले बुझेका छौँ। वास्तवमा भन्ने भने अब आराध्यदेव पशुपतिनाथमा ल्याएर अनि अहिले जुन मार्केटमा झिलिमिली पारेर रङ्गीन तरिकाले पेश गरिएकी कुनै गिरी थरकी एकजना महिलालाई शङ्कराचार्य बनाएर पशुपतिनाथ नजिकै पशुपतिनाथ परिसरभित्रै विराजमान गराउने यस खालको तयारी पनि यहाँ हुँदैछ भन्ने हामीले सुनेका छौँ। र मैले सुनेसम्म ती शङ्कराचार्य प्रमाणित गर्ने, शङ्कराचार्यको बारेमा अथेन्टिक जानकारी दिने त्यस्ता धार्मिक पीठहरूले, त्यहाँका सन्त महन्तहरूले विज्ञप्ति जारी गरेर यी नेपालकी चेली वास्तवमा भन्यो भने यी नक्कली शङ्कराचार्य हुन्, यिनको न त्यो वैदिक क्षमता छ, न त्यस खालको शास्त्रीय औकात छ, न यिनी संस्कृतका श्लोकहरू राम्रोसँग गाउन सक्छिन्, भट्ट्याउन सक्छिन्, न यिनले वेदका ऋचाहरू उच्चारण गर्न सक्छिन्, न यिनीमा त्यस्तो खालको वैदिक संस्कृति र सनातन परम्पराको एउटा मूल्यबोध छ। बिना कारण एकदम अब एक हिसाबले भन्दाखेरि मान वा नमान मै तेरो मेहमान भने जस्तो आफैले आफैलाई शङ्कराचार्य घोषणा गर्ने स्वघोषित शङ्कराचार्य यी महिला वास्तवमा विवादमा पनि मुछिएको हामीले पाएका छौँ। अब तपाईँले पत्र पत्रिकामा हेर्नुभयो, हिजो नयाँ पत्रिकामा पनि छापिएको छ। अब कुनै समय उनी विवाहिता थिइन्, कृष्णप्रसाद ढकालसँग हेमा, यिनको थर चाहिँ अब ढुङ्गाना रहेछ, हेमा ढुङ्गाना नामक कुनै महिलाले 69 सालमा डिभोर्स गरिन्, करिब 90 लाख झन्डै 1 करोडको सम्पत्ति हात पारिन्, काठमाडौँमा 3 तलाको राम्रो घर बनाइन्। त्यसपछि उनलाई के सुर चल्यो, नेविसङ्घको राजनीति गर्थिन्, नेपाली काङ्ग्रेसको राजनीतिबाट धेरै माथि पुग्न सक्दिनँ भनेर होला उत्पात चोरीफेरी र महत्त्वाकांक्षा भएकी यी महिला यहाँको यो राजनीतिक र यो सामाजिक वृत्तबाट केही समय अलप भइन् र त्यसपछि रहस्यमय तरिकाले केही समय पछाडि उनी नेपालमा आइन्। नेपालका मिडियाहरूले उनलाई भावी शङ्कराचार्यको रूपमा प्रस्तुत गरे र केही महिनाभित्रै उनले आफैले आफैलाई शङ्कराचार्य घोषणा गरिन्। ती स्वनामधन्य शङ्कराचार्य अनि आफूलाई ब्रह्मचारी हुँ भन्ने शङ्कराचार्यको अहिले वास्तवमा भन्ने भने मुखौटा उत्रिएको छ। हो, कतिपय मान्छेले भन्छन् नि अब नेपाली चेली हुन्, अनि नेपाली चेली शङ्कराचार्य भएकोमा हामीलाई के को टाउको दुखाइ, हामीले त गर्व गर्नुपर्छ, हामी इज्जत दिन जान्नुपर्छ हामीले उनलाई भनेर यसरी मान्छेहरूले व्याख्या गरिरहेका छन्। यो विषयलाई यसरी पनि केही मान्छेहरूले भ्रमित पार्ने गरी प्रस्तुत गर्ने कोसिस गरेका छन्। तर प्रेमजी, म भन्न चाहन्छु, हामीले अब म हेर्नुहोस् डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, मार्क्सवादमा विश्वास गर्छु, तर वास्तवमा हाम्रो मूल्य परम्परा संस्कृति संस्कारलाई समाप्त पार्नुपर्छ भन्ने त्यस खालका गलत चिन्तनहरूलाई पनि मैले अस्वीकार गर्ने गर्छु। किनभने चीनले पनि अहिले मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा र सी जिनपिङ विचारधारामा देङ स्याओपिङ विचारधारासँगै कन्फ्युसियस र लाओत्सेका पनि महत्त्वपूर्ण मूल्य र मान्यता, उनीहरूको दर्शन, आध्यात्म सिद्धान्तलाई अङ्गीकार गरेको तपाईँले देखिरहनु भएको छ। त्यसकारणले गर्दा हाम्रा परम्परागत मूल्य मान्यताहरूलाई हामीले आउटराइट रिजेक्ट गर्नुपर्छ भन्ने मान्यता फेरि चरमपन्थी हो र त्यो अतिवादी हो, त्यसबाट मुक्त हुनुपर्छ। र यति कुरो म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि वास्तवमा शङ्कराचार्य हुनको निम्ति हो, यदि ती महिलामा उहाँमा त्यस खालको चरित्र थियो, ब्रह्मचार्य धारण गर्नुभएको थियो, वेद अनि पुराण अनि शास्त्रीय ग्रन्थहरू, संस्कृतका श्लोकहरू उहाँले स्पष्ट ढङ्गले मर्मबोध गर्न सक्नुहुन्थ्यो, त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्थ्यो। उहाँ त्यस ढङ्गको जीवन व्यवहार र सिद्धान्तमा खरो उत्रिनुहुन्थ्यो भने हामी पनि क्या बात भन्थ्यौँ, वाह वाह भन्थ्यौँ, स्याबासी दिन्थ्यौँ, बधाई दिन्थ्यौँ, हामीले पनि गर्व गर्थ्यौँ, हामी पनि त्यही चाहन्थ्यौँ। तर अब यो नक्कली तरिकाले अब तपाईँलाई एउटा कुरा थाहा छ, मयुरको प्वाख धारण गर्दैमा कहिले पनि काग मयुर हुन सक्दैन। रङ्गीन कुवामा डुबेको स्याल भुइँया काटिसकेपछि स्यालै प्रमाणित हुन्छ, शेर हुन सक्दैन भने जस्तो केही क्षण भ्रमित गरेर वास्तवमा भन्ने भने इमोसनल ब्ल्याकमेलिङ गरेर नेपाली चेली किन, नेपालकी छोरी किन शङ्कराचार्य हुन सक्दिनन् भनेर पेलपाल ठेलठाल झेलझाल गरेर कसैलाई शङ्कराचार्य बनाइहाल्ने, त्यसपछि अभिनन्दन गर्ने यस खालको सफमा पनि जानु हुँदैन। वास्तवमा शङ्कराचार्य हुनको निम्ति लायक पात्रहरू नेपालमा 101 छन्। तपाईँले यो कुरो भन्न चाहन्छु, योगी नरहरिनाथ जस्तो विश्वले मानेको कहलाएको, अब भनिन्छ उहाँले त अष्टसिद्धि प्राप्त गर्नुभएको थियो, त्यस खालको पात्र भएको खप्तड स्वामीले तपस्या गरेको देश हो यो। त्यस कारणले गर्दाखेरि यस खालका गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने, पद र प्रतिष्ठाको निम्ति मूल्य र मान्यताहरूलाई चिहानमा गाड्ने पात्रहरूलाई हामी अभिनन्दन गर्न सक्दैनौँ, गरिमामय बनाउन सक्दैनौँ। यदि हेमा गिरी, हेमानन्द गिरी अथवा के नाम धारण गरेकी छिन् उनले, आफूलाई गिरी भनेकी छिन्, यदि उनले आफूलाई असली शङ्कराचार्य प्रमाणित गर्ने हो भने उनले स्पष्ट रूपमा नेपाली जनताको सामु प्रस्तुत भएर आफ्ना सबै कुराहरू टप टु बटम सुरुदेखि अन्त्यसम्म नेपाली जनताको बिचमा निवेदन गर्न सक्नुपर्छ। आफ्ना ट्र्याक रेकर्ड र हिस्ट्री अद्योपान्त जस्ताको तस्तै एउटा क्रिस्टल पिक्चर जस्तो नेपाली सामु राख्न सक्नुपर्छ, संसारको सामु प्रस्तुत गर्न सक्नुपर्छ, अनि मात्रै हामी मानौला। होइन भने यो झुटमुट खेलखाल झेलझाल पेलपालको पक्षमा हामी छैनौँ। स्पष्ट रूपमा दुधको दुध पानीको पानी छुट्याउने गरी हामी तथ्य र विषयलाई हृदयङ्गम गर्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। यस ढङ्गले हामी अगाडि बढ्नुपर्छ।
पहिलादेखि नै, परापूर्व कालदेखि नै जुन इन्डियाको नेपाल नीति, जुन हेप्ने नीति आइरहेको छ, लागू भइरहेको छ र जुन सीमा मिच्ने नीति त उसले अझै अङ्गीकार गरेकै छ। हिजो अस्ति पनि यस्ता घटनाहरू घटे। यो यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भने हामीलाई हाम्रो सिमाना जमिन, हाम्रो देश प्राणभन्दा प्यारो छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् motherland are greater than heaven भन्ने मान्यता हामीले अङ्गीकार गरेका छौँ। हामी हाम्रो देशलाई हाम्रो प्राणभन्दा प्यारो ठान्छौँ, हाम्रो आमा जत्तिकै प्यारो गर्छौँ देशलाई। हाम्रो सिमाना मिचिँदा, भूगोल मिचिँदा हामी अमर सिंहका सन्तानहरू, हामी बलभद्रका सन्ततिहरूको जिउमा वीर रस चढ्छ र हामी हाम्रो देशको रक्षाको निम्ति, हाम्रो जमिनको रक्षाको निम्ति दह्रो खरो उत्रिन पनि तयार हुन्छौँ। अर्को नाला पानी लड्नु पर्यो भने पनि कोही बात छैन, हामी अगाडि बढ्छौँ। र यो सरकार पनि वास्तवमा नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीको पक्षमा दह्रो खरो उत्रिरहेको छ र एक इन्च जमिन पनि हाम्रो गुम्न हुँदैन भन्ने पक्षमा हामी छौँ र नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डताको पक्षमा हामी यसरी शक्तिशाल जस्तो उभिन्छौँ कि कसैसँग कहिल्यै पनि हामी सौदाबाजी गर्दैनौँ, हामी सरेन्डर गर्दैनौँ, हामी सम्झौता गर्दैनौँ। र तपाईँलाई यति कुरा थाहा छ, वास्तवमा भन्ने हो भने धेरै अगाडिदेखि नेपालको सिमाना मिचिएको मिचियै छ। 64,000 हेक्टरभन्दा बढी जमिन, हाम्रो जमिनलाई भारतीयहरूले कब्जा गरेको ऐतिहासिक तथ्य हाम्रो सामु छर्लङ्गै छ। बुद्धिनारायण श्रेष्ठ जस्तो सीमाविदले तथ्यसहित क्रिस्टल पिक्चर जस्तो त्यो अगाडि राखिदिनु भएको छ। भक्तपुर जिल्लाभन्दा धेरै भूभाग हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुमाएका छौँ। हाम्रा हजारौँ जङ्गे पिलरहरू उखेलिएका छन्।
यो कति ठुलो विडम्बनापूर्ण स्थिति हो। कसरी हामी सहन सक्छौँ? हाम्रो मुटु कलेजो जस्तो जमिन लुटिँदाखेरि हामी चुपचाप निहाल्न अभिशप्त छौँ। तर अब यो स्थिति रहनु हुँदैन। अस्ति पनि करिब 450वटा जङ्गी पिलरहरू उखेलिए र 1200 हेक्टर जमिनलाई भारतले अतिक्रमण गरेको छ भन्ने तथ्य हामीले पढ्न विवश भयौँ। मिडियामा आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र हामी सुस्पष्ट रूपमा आफ्नो के मत राख्न चाहन्छौँ भने सुगौली सन्धि 1816 मा भएको सुगौली सन्धि मार्फत हामीले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ठुलो विशाल नेपाललाई गुमाएका थियौँ। हाम्रो हजारौं लाखौं हेक्टर जमिन हामीले गुमाएका छौँ। अब हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ। यो सरकार भनेको देशभक्त सरकार हो, वामपन्थी सरकार हो, विकासमुखी सरकार हो र विकासको प्रतिफल चखाउनको निम्ति, भूगोलको रक्षा गर्नको निम्ति, समृद्धि बाँड्नको निम्ति, समृद्ध नेपाल सुखी जनताको सपना साकार गर्नको निम्ति यो सरकारले काहीँ कतै कुनै कसर बाँकी राख्दैन, अगाडि बढ्छ। र अब फेरि धोकाको आइसबर्गमा मैले एकदम प्रतीकात्मक रूपमा यो कुरा तपाईँलाई भन्न चाहेँ, कुनै धोकाको आइसबर्गमा अब देशभक्ति र क्रान्तिको टाईटनिक जहाज ठोकिएर धुजाधुजा हुनु हुँदैन। यो युगको, यो विडम्बनाको अब अन्त्य हुनुपर्छ र तपाईँले यति कुरो स्पष्ट रूपमा बुझ्नुपर्छ। वास्तवमा भन्ने हो भने अब जेम्स बोन्डको सिनेमा, जेम्स बोन्ड सिनेमाको नायकले जस्तो, जेम्स बोन्डले जस्तो सरकारले एकै रातमा हठात अचानक परिवर्तन र क्रान्तिको प्रतिफल चखाउन सक्छ भनेर यदि कसैले सोचेको छ भने त्यो मृगतृष्णा हो। त्यस ढङ्गको मृगतृष्णाबाट मुक्त हुनुपर्छ। र यो सरकार न कसैलाई रिझाउँछ न कसैलाई बिझाउँछ। रिझाउँछ त सिर्फ नेपाली जनतालाई रिझाउँछ, विदेशी शक्ति केन्द्रलाई न यसले रिझाउँछ न बिझाउँछ। त्यसकारणले गर्दाखेरि हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत, पञ्चशीलताको सिद्धान्त अन्तर्गत हामी अगाडि बढ्छौँ र हामी निरन्तर अगाडि बढिरहँदा नेपालको समृद्धि विरुद्ध, नेपालको राष्ट्रियता विरुद्ध, नेपालको सार्वभौम सत्ता विरुद्ध, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी विरुद्ध हर कोही यदि अगाडि आउँछ भने हामी सम्झौता गर्ने पक्षमा छैनौँ। हामीले कहिले पनि तिनीहरूसँग सरेन्डर गर्दैनौँ। र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, सिसिफसको मिथ तपाईँले पढ्नु भएको छ। अल्बेयर कामु नामक विश्वप्रसिद्ध साहित्यकार जसले नोबेल पुरस्कार पनि प्राप्त गर्नुभएको छ, उहाँ अर्का अस्तित्ववादी दार्शनिक ज्यापाल सार्थको अनन्य मित्र हुनुहुन्थ्यो। र अल्बेयर कामुको एउटा कथा छ, मिथ छ, सिसिफस। त्यो मिथको पात्र हो सिसिफस। सिसिफसले एउटा ढुङ्गा गुडाउँदै शिखरमा पुर्याउने सपना देख्छ, तर त्यो सपनामा ऊ कहिले पनि सफल हुँदैन, ऊ असफल हुन्छ। त्यसै गरी यो सरकार सिसिफस जस्तै असफल हुनेवाला छैन, सफलताको मन्जिल चुम्नको निम्ति आतुर छ, अगाडि बढिरहेको छ र विकास र समृद्धिको प्रतिफल चखाउनको निम्ति सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वको यो सरकार र यसका मन्त्रीहरूले धेरै मेहनत गर्नुभएको छ र मेहनत गर्दै जानुहुन्छ र नेकपाको सरकार न झुक्छ न चुक्छ। त्यसकारणले गर्दाखेरि अब स्पष्ट रूपमा तपाईँलाई भन्दाखेरि यो सरकारले साँच्चै भन्ने हो भने अब एक हिसाबले भन्दा षड्यन्त्रकारीहरूको चङ्गुलबाट बच्नु जरुरी छ। हामीले उहिल्यै पढेका थियौँ कालिदासको कथा। त्यो समयको कालिदास आफै रुख चढ्थे र आफै बसेको हाँगोमा बन्चरो चलाएर त्यो हाँगो काटेर आफू खतरकै तल लड्थे। तर आज ती कालिदासहरूभन्दा पनि खतरनाक जालीदासहरू जन्मिएका छन्, जसले तपाईँलाई रुख चढाउँछन् र तलबाट फेर ढाल्छन्। हो, त्यस खालका जालीदासहरूबाट बच्न जरुरी छ र हामी बच्छौँ र हामी सतर्क छौँ, सावधान छौँ र हामी अगाडि बढिरहेका छौँ। नेपाली जनतालाई समृद्धिको प्रतिफल चखाउनको निम्ति कुनै विदेशी शक्ति केन्द्रले छोडेका छाडा छोडेका छौडाहरूलाई छक्क्याउँदै, तिनीहरूलाई चकित बनाउँदै, चकमा दिँदै जनताको साथमा विकास र समृद्धिको यो नारालाई सफलीभूत बनाउन, यो कार्यक्रमलाई सफलीभूत बनाउन, मेगा प्रोजेक्ट लन्च गर्नको निम्ति कुनै कसर बाँकी राख्दैनौँ। हामी समृद्धि र विकासका संवाहक हौँ। यो कुरोमा तपाईँ ढुक्क भए हुन्छ।
प्रधानमन्त्री केपी ओली र गोविन्द केसी बीच, डाक्टर गोविन्द केसी बीच भेटघाट भयो, यसबारे के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो बीचमा गोविन्द केसीलाई समाप्त पारेर उहाँको लासमाथि कात्रो उडाएर सरकार विरुद्ध जाई लाग्न खोजेका, यो सरकारको समृद्धि र विकासको प्रोग्रामलाई भाँड्न खोजेका, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिटलाई भाँडेर नेपालमा अरबौं चिनिया लगानीलाई रोक्न चाहेका त्यस खालका इन्डो वेस्टका एजेन्टहरू अहिले चकित परेका छन्, थाङ्नामा सुतेका छन्। त्यसकारणले गर्दाखेरि गोविन्द केसीको लासमाथि राजनीति गर्न चाहने अनि गोविन्द केसीलाई आधार बनाएर गोविन्द केसीको त्यो खालको अनसनलाई दुरुपयोग गरेर आफ्नो झिँगेदाउ सिद्ध गर्न चाहने तत्त्वहरू अहिले खतरकै परेका छन्, तपाईँले देख्नुभयो। त्यसकारणले गर्दाखेरि मेडिकल माफियाहरूलाई समाप्त पार्नुपर्छ। जनताको मौलिक अधिकारको रूपमा संविधानमा स्थापित भएको शिक्षा र स्वास्थ्यको अधिकारलाई सरकारले ग्यारेन्टी गर्नुपर्छ भन्ने पक्षमा यो सरकारले दिलो ज्यान दिएर मेहनत गरिरहेको छ र गोविन्द केसीज्यूलाई पनि विश्वस्त पार्ने कोसिस गरेका छौँ। उहाँ विश्वस्त हुँदै हुनुहुन्छ र तपाईँ यो कुरामा स्पष्ट हुनुहोस् कि प्रेमजी, वास्तवमा भन्ने हो भने अब गोविन्द केसीज्यूले अनसन तोडेर सोह्रै आना ठिक काम गर्नु हो। हेर्नुहोस्, अब गोविन्द केसीको प्रतीक बनाएर यो सरकारले अगाडि बढाएको विकास र समृद्धिमा छिर्के हान्न चाहने, यो सरकारलाई समाप्त पार्न चाहने, केपी ओलीज्यूलाई कुर्सीबाट खसाल्न चाहने तत्त्वहरू आफ्नै थाङ्नामा सुते। किनभने यो सरकारलाई त 3 करोड नेपाली जनताको आशीर्वाद छ र 2/3 मत प्राप्त छ। त्यसकारणले गर्दाखेरि अब झिँगाको सरापले कहाँ डिङ्गा मर्थ्यो। अब तपाईँले अर्को कुरो पनि स्पष्ट हुनुपर्छ कि वास्तवमा भन्ने हो भने अब गोविन्द केसी एउटा नेपाली जनताको चिकित्सा क्षेत्रमा पहुँच पुग्नुपर्छ भनेर यदि अनसन गर्ने व्यक्तित्व हुनुहुन्छ भने, यदि उहाँले मेडिकल माफिया विरुद्ध लड्नु भएको छ भने, उहाँले मनसा वाचा कर्मणा यो सरकारलाई सहयोग गर्नुपर्ने दिन आउँदैछ। किनभने सरकारको पनि मिसन आखिर गरिब जनताको पहुँचमा स्वास्थ्य सेवा पुग्नुपर्छ, शिक्षाको पहुँच गरिब जनताको बिचमा पुग्नुपर्छ भनेर यो सरकारले आफ्नो मिसनलाई तय गरेको छ। त्यसकारण गोविन्द केसी र सरकारको गोविन्द केसी पनि यदि गाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षाको प्रत्याभूति जनताले पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने यो सरकारले उहाँलाई मद्दत गर्छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट भाषामा के भन्नुभयो भने गोविन्द केसीज्यू, मैले जुन खालको योजना बनाएको छु स्वास्थ्य क्षेत्रमा तपाईँले कमान्ड गर्नुहोस् भन्दा उहाँ दुई पाइला पछाडि हटेर के भन्नुभयो भने यो मेरो काम होइन भनेर टकटकिनु हो। कुन्ने किन त्यसो भन्नुभयो हामीलाई थाहा छैन। हामीले त उहाँले त्यो जिम्मेवारी लिनु होला भन्ने ठानेका थियौँ। त्यो कुनै गोवर्धन पहाड थिएन जसलाई उहाँले श्रीकृष्ण बनेर उठाउनु परोस्। तर गोविन्द केसी दुई स्टेप ब्याक हुनुभयो, 2 स्टेप ब्याकवर्ड हुनुभयो। यो पनि एउटा रहस्यमय कुरा छ। खैर, गोविन्द केसी र सम्माननीय प्रधानमन्त्रीज्यूको यो भिजिट देश र जनताको निम्ति फलदायी होस्, यो उत्पादक होस् भन्ने हामी चाहन्छौँ र त्यस ढङ्गले जनताले हेरेका छन् र त्यो भेटघाटलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा मैले सोध्न बिर्सेको र तपाईँले भन्नुपर्ने केही कुराहरू बाँकी छन्?
तपाईँले धेरै कुरा सोधिसक्नुभयो र मैले पनि धेरै कुरा व्यक्त गरिसकेको छु। मेरा विचार र भावनाहरू तपाईँको यो लोकप्रिय मिडियाको माध्यमद्वारा जनताको बिचमा सम्प्रेषण हुने जुन चाँजोपाँजो तपाईँले मिलाइदिनु भयो, यो समय तपाईँले व्यवस्थापन गर्नुभयो। तपाईँको व्यस्त समयको बावजुद पनि आफ्नो यो देश र जनताको निम्ति केही कन्ट्रिब्युसन गरौँ भन्ने चाहने म जस्तो मान्छेलाई तपाईँले आफ्नो प्लेटफर्म उपलब्ध गर्नुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। र भ्रमहरू पाल्नु जरुरी छैन, मिथ्या भ्रमको पछाडि पागल प्रेमी भएर कुद्नु जरुरी पनि छैन। वास्तवमा भन्ने हो भने नेपाली जनता समृद्धि चाहन्छन्, विकास चाहन्छन्। कुनै स्ट्राइक होस्, नेपालमा हलचल मचियोस्, कुनै रक्तपात होस्, रगतको होली खेलियोस्, या कुनै खालको चमत्कारिक ढङ्गको क्रान्ति आजको भोलि नै सम्पन्न होस्, हात हातमा पात पातमा समाजवाद आइहालोस् भन्ने चाहना पनि त्यस खालको जादुमय परिकल्पनाको पक्षमा पनि परिकथाहरू पढेर हुर्किए पनि नेपाली जनताहरू त्यस पक्षमा छैनन्। र तपाईँलाई मैले यो भन्नुपर्छ, यो कुरा स्पष्ट रूपमा निवेदन गर्नुपर्छ कि वास्तवमा कुनै पनि अब सिंगजुरा पलाएका जनताका कट्टर दुश्मन ठहरिएका समृद्धिका विरोधीहरू नेपाल राष्ट्रको भौगोलिक अखण्डता र सुरक्षाको निम्ति पटक्कै संवेदनशील नभएका तत्त्वहरू आफ्नो व्यक्तिगत झोली कसरी भर्ने हो, कुबेरको ढुकुटी भरे जस्तो राष्ट्रिय ढुकुटी लुट खसोट गरेर कसरी आफू धनी मानी हुने हो, कसरी महलहरू ठडाउने हो, कसरी BMW कारमा चढेर 5 स्टारमा गएर लन्च डिनर गर्ने हो, कसरी KFC pizza हटमा गएर तातो तातो पिज्जा खाने हो भन्ने खालको चिन्ता मात्रै गर्ने, आफ्नो व्यक्तित्व र कृतित्व बढाउनको निम्ति मात्रै लागि पर्ने, देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्छु भन्ने सङ्कल्प नबोक्ने यस खालका राष्ट्रका कट्टर दुश्मनहरू अब बिस्तारै इतिहासको गर्तमा पुरिएर धुलिसात भएर जाने खालको सम्भावना अब निर्माण हुने मैले देखिरहेको छु। किनभने नेपाली जनताहरू सजग छन्, सचेत छन्। कसलाई चयन गर्दाखेरि, कसलाई आफ्नो एउटा जनप्रतिनिधि रोज्दाखेरि नेपालको विकास हुन सक्छ, समृद्धि हुन सक्छ, अनि त्यसपछि नेपाल विकासको राजपथमा, विकासको राजमार्गमा बुलेट ट्रेनको गतिमा अगाडि बढ्न सक्छ भन्ने नेपाली जनताले छुट्याइसकेका छन्। अब यो वामपन्थी सरकार योजना बनाएर मेगा प्रोजेक्टहरू लन्च गर्ने पक्षमा छ, समृद्धिका प्याकेजहरू अगाडि बढाउने पक्षमा छ। यो गरिबमुखी सरकार हो अनि गरिबीमा 10 पुस्तादेखि रोइरहेका, खुनको आँसु झारिरहेका त्यस ढङ्गका मानिसहरूको आँसु पुस्नको निम्ति, उनीहरूलाई सुख शान्ति दिलाउनको निम्ति राष्ट्रको ढुकुटी लुट्नेहरू, राष्ट्रमा कर छल्नेहरू, अनि त्यसपछि देश र जनतालाई लुटेर, देश र जनतालाई झुक्क्याएर आफू मात्रै एकदमै सर्वैसर्वा बन्ने त्यस खालको चिन्तन लिने मानिस र संस्थाहरू विरुद्ध यो सरकार दरखरो उभिन्छ। यो सरकारले जनताको हित लाई स्थापित गर्नको निम्ति, जनताको अधिकार स्थापित गर्नको निम्ति अहिले कर बढायो सरकारले भनेर चारैतर्फ घेराबन्दी गर्ने कोसिस भएको छ। हो, यसमा हामीले जायज गुनासोहरूलाई सुन्नु पनि पर्छ, तर राष्ट्रको ढुकुटी भरिभराउ गरेर अनि जनतालाई प्रतिफल चखाउने, अनि जनतालाई विकासको प्याकेज प्रोग्रामहरूको प्रत्याभूति दिलाउने, विकास र निर्माणको साथ जनतालाई उत्साहित गराउने मिसनमा यो सरकार खटिएको छ। त्यसकारणले गर्दाखेरि यो सरकारको काम कारबाहीको विषयमा तपाईँ हामी ढुक्क हुनुपर्छ। कमी कमजोरीहरूको बावजुद पनि त्यसलाई सच्याउँदै रचनात्मक ढङ्गले अगाडि बढिरहेको छ सरकार। र तपाईँले पनि यो शान्ति, स्थिरता र विकासको पक्षमा आफ्नो मिडियालाई प्रयोग गरिरहनु भएको छ र तपाईँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले यस कार्यक्रममा जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा विलियम सेक्सपियरको पात्र, मर्चेन्ट अफ भेनिसको पात्र, साइलक जस्तो परपीडक, त्यस खालको परपीडक चिन्तन बोक्ने प्रतिपक्षीहरू पनि अब सचिएर रूपान्तरित भएर आउनुपर्छ र रचनात्मक ढङ्गले सरकारले अगाडि बढाएको जनताको निम्ति अगाडि बढाएको विकास र समृद्धिको कार्यक्रममा सहयोग पुर्याउनुपर्छ, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, प्रजातान्त्रिक चिन्तन देखाउनुपर्छ, मानवाधिकार लोकतन्त्रको पक्षमा सरकारसँग मिलेरै कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने पक्षमा हामीले आवाज उठाउन चाहन्छौँ। सरकारको कमी कमजोरीहरूलाई सच्याउने गरी रचनात्मक आलोचना गरिदिनुहोस्। ध्वंसात्मक भएर सरकारको बाल गोखाल उतार्ने, त्यसपछि सरकारलाई समाप्त पार्छु भनेर बर्चोट गर्ने खेलोमेलो नगर्नुहोला। रचनात्मक ढङ्गले आउनुहोस्, आउनुहोस्, काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ, महान नेपाल राष्ट्रको गरिमा, गौरव र विकासको निम्ति केही कन्ट्रिब्युसन गरौँ, यही भन्न चाहन्छु। धन्यवाद। Thank you so much.